आशिका तामाङ।
आशिका तामाङ। आशिका, स्वागत छ यहाँलाई।
आशिका तामाङ।
आशिका तामाङजी हुनुहुन्छ।
हजुर।
आशिकाजीबाट गएँ म।
आखिर आशिका तामाङ को हुन्? के हो यिनको पृष्ठभूमि? यिनले के त्यस्तो काम गरिन् जसका कारण यिनलाई फेसबुकमा 15 लाख मान्छेले फलो गरेका छन्? उनले उठाएका मुद्दा सही भनेर पनि उनको विषयमा किन विवादित छ त जनमत? आउनुहोस्, यो भिडियोमा हामी तपाईँलाई आशिका तामाङको विगतदेखि वर्तमानसम्म बताउनेछौँ। करिब 7 वर्ष अघि नै green and clean Ashika foundation नामको संस्था खोलेर सरसफाई अभियानमा लागेकी अभियन्ता हुन् आशिका तामाङ। तर पछिल्लो समय उनी विभिन्न होटल, पसल, सार्वजनिक स्थल, विमानस्थल, सरकारी कार्यालय पुगेर झगडा शैलीमा प्रश्न गरिरहेकी हुन्छन्। उनको कडा शैलीकै कारण कतै कतै त हात हालहालको स्थिति पनि बन्ने गरेको छ। यस्तोमा उनले उठाएका मुद्दामा अधिकांश मान्छे सहमत भए पनि उनको प्रस्तुति शैलीलाई लिएर आलोचना हुँदै आएको छ। 35 वर्षीय आशिका स्वयंले एक टेलिभिजनलाई दिएको अन्तर्वार्तामा आफ्नो शैली ठिक नभएको र आइन्दा यस्तो नगर्ने पनि बताएकी थिइन्।
कानुनी सल्लाहकार हुनुहुन्छ अहिले। म अहिले त्यस्तो काम गर्दिनँ अबदेखि चाहिँ।
पनि छन् होइन? अब चाहिँ गर्नुहुन्न, अब जे होस् कानुन रूपमा अगाडि बढ्नुहुन्छ।
अब मैले त्यस्तो कानुनी रूपमै अगाडि बढ्ने।
हस्।
केही दिन अघि उनले प्रहरीका एक महिला असही र डिएसपीसँग भनाभन गर्दै गरेको भिडियो सार्वजनिक भएको थियो। प्रहरीले उनीमाथि अभद्र व्यवहार सम्बन्धी मुद्दामा अनुसन्धान गर्ने जनाएको छ। उनलाई नियन्त्रणमा लिन पुगेको प्रहरी टिमलाई समेत उनीसहित उनको टिमले र्याखर्याख्ती पार्दै गरेको भिडियो युट्युब लगायत सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छन्।
हामीलाई ओरिजिनल ल्याउनुहोस् अनि लानुहोस्।
उनी पक्राउ परेपछि सोसल मिडियामा धेरैले विरोध जनाइरहेका छन्। उनको पक्षमा बोलिरहेकाहरू आशिकाले उठाएका मुद्दाहरू सही भएकाले तत्काल रिहा गर्नुपर्ने माग गर्छन्। आशिका तामाङ कहिलेदेखि के कारणले चर्चामा आइन् त? उनको शैली पहिल्यैदेखि यस्तो हो कि कारणवश फेरिएको हो? आफ्नो शैली अराजक रहेको उनी स्वयंले स्वीकार्दा पनि उनको पक्षमा मानिसहरू किन बोलिरहेका छन्? सबैभन्दा पहिले आशिकाको पृष्ठभूमिबारे जानौँ। आशिकाको पारिवारिक पृष्ठभूमि निकै कमजोर आर्थिक स्थितिको थियो। 20-22 वर्ष नहुँदासम्म उनको जीवन अभाव, कष्ट र सङ्घर्षमा बितेको देखिन्छ। उनका बुबा घरेलु कामदार थिए। छोराछोरीलाई पनि उनले अर्काकै घरमा राखेर हुर्काएका थिए। धादिङ मलेखुमा जन्मेकी आशिका 2 वर्षकी हुँदा नाबालिका छोरीसहित घर छोडेर हिँडेकी आमा फेरि कहिले फर्केर आइनन्। आमा हिँडेपछि आशिकाका बुबाले दोस्रो विवाह गरे। त्यो बेला आशिका 4 कक्षामा पढ्थिन्। सौतेनी आमाबाट आशिकाले माया पाउन सकिनन्। परिवारमा राम्रो वातावरण नभएपछि बुबाले आशिकालाई चितवनको एक घरमा काम गर्न राखिदिए। उनी अर्काको घरमा बाल श्रमिकका रूपमा काम गर्दै पढिन्। त्यहाँ उनी घाँस काट्थिन्, गोबर सोहोर्थिन्, घरधन्दा गर्थिन्। पढ्नमा चाहिँ सानैदेखि उनी तेज रहेको उनलाई चिन्नेहरू बताउँछन्। एसएलसीपछि आशिकालाई एक संस्थाले छात्रवृत्तिमा पढाइदिने भयो। त्यसैले काठमाडौँको कलङ्की आएर डेरा लिएर बस्न थालिन् उनी। छात्रवृत्तिमा पढ्न पाए पनि बसोबासका लागि उनले ठुलै सङ्घर्ष गर्नु पर्यो। उनीसँग सौतेनी आमातिरका 2 भाइ बहिनी पनि बस्थे। एक दिन उनका 42 वर्षीय बुबालाई मोटरसाइकलले हानेर सख्त घाइते भए। दुर्घटनापछि टाउकोमा रगत जमेकाले उपचारकै क्रममा उनको बुबाको मृत्यु भयो। बुबाको मृत्युपछि आशिकाकी सौतेनी आमा आफ्ना 4 सन्तानलाई छोडेर हिँडिन्। उनी पनि फर्केर आइनन्। त्यसपछि भाइ बहिनीहरूको जिम्मेवारी पनि आशिकामाथि नै आइलाग्यो। कलङ्की बसेरै आशिकाले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अर्थात् सिटिभिटी अन्तर्गतको ग्रिन तारा नर्सिङ क्याम्पसबाट 3 वर्षे नर्सिङ कोर्स गरेकी थिइन्। यसको अर्थ दुःख जति नै भए पनि पढाइप्रति उनको खास लगाव रहेको देखिन्छ। सँगै उनी जर्मनी जानका लागि भाषा पनि सिकिरहेकी थिइन्। छोरीलाई विदेश गएको हेर्ने उनको बुबाको रहर थियो रे। तर जुन दिन उनले जर्मनीको भिसा पाइन् त्यही दिन बिहान उनका बुबाको मृत्यु भएको रहेछ। छोरी विदेश उड्न पाउने कुरा थाहा नपाउँदै उनका बुबा परलोक भए। बुबाको अन्त्येष्टि कर्म सके लगत्तै सन् 2010मा आशिका वैदेशिक रोजगारीका लागि जर्मनी गइन्। त्यो बेला उनी 20 वर्षकी थिइन्। तर जर्मनी पुगेपछि पनि उनलाई निराशाले छाडेन। विभिन्न अन्तर्वार्तामा उनले डिप्रेस्ड भएकैले त्यहाँ आफू 5 महिनाभन्दा ज्यादा टिक्न नसकेको बताएकी छन्। तर यस अवधिमा उनको भेट जर्मन नागरिक थोमससँग भइसकेको थियो। त्यो बेला थोमस नेपालकै एक युवतीसँग प्रेममा थिए। ती युवतीले थोमससँग विवाह गर्ने बाचा पनि गरेकी थिइन्। आशिका र थोमसबीच जर्मनीमै चिनजान भएको थियो।
आशिकाले नेपाल फर्केपछि विभिन्न क्लिनिकमा काम गरिन्, तर नेपालमा सोचे जस्तो कमाई भएन, जीवनयापन पनि सहज भएन। यो सबै कुराले उनलाई झन निराश पारिरहेको थियो। यस्तैमा थोमसले एक दिन फोन गरेर आशिकासँग दुःख पोखेछन्। डाक्टर पढ्ने भनेर ती नेपाली युवतीले उनको 1,30,000 युरो लिएर गइन्, तर फर्केर आइनन्। यो कुरा सुनाउँदै गर्दा थोमस रोएछन् पनि। यसपछि भावुक बनेकी आशिकाले थोमससँग आफूले विवाह गर्ने वचन दिइन्। उनी सन् 2012मा फेरि जर्मनी गइन् अनि उमेरले झन्डै 20 वर्ष जेठा जर्मन नागरिक थोमससँग विवाह गरिन्। उनी जर्मनीमा 1.5 दशक बसिन् र केही समय यता बढी नेपालमा बस्छिन् भने श्रीमान र छोरासँग भेट्न बेला बेला जर्मनी गइरहन्छन्। जर्मनीमा उनको 8 वर्षको छोरा छ। 3 वर्षीय छोरीलाई भने नेपाली भाषा संस्कृति सिकाउने भनेर उनले नेपालमै राखेर पढाइरहेकी छन्। यो भयो आशिका तामाङको पृष्ठभूमि। अब उनको भाइरल यात्राबारे चर्चा गरौँ। जर्मनी फर्किनु अघि सन् 2012मा आशिकाले काठमाडौँमा भएको मिस तामाङ कन्टेस्टमा भाग लिएकी थिइन्। त्यो बेला उनी 22 वर्षकी थिइन्। फोटोग्राफरहरूले तिमी राम्री छौ भन्दै उनको मुहारको तुलना हलिउड अभिनेत्री एन्जेलिना जोलीसँग गरिदिएछन्। काँचो काँचो उमेर उनी मक्ख परिन्। त्यही उक्साटमा लागेर आशिकाको मनमा हिरोइन हुने आकाङ्क्षा पलायो, तर न कलाकारिता पृष्ठभूमि न त्यो सर्कलको सङ्गत नै। उनलाई हिरोइन कसले बनाउने? केही नलागे आफै फिल्म बनाएर हिरोइन हुने रहर उनले सजाइन्। त्यसको 2 वर्षपछि सन् 2014तिर उनले झन्डै 1 करोड रुपियाँ लगानी गरी सुश्री नामको फिल्म बनाइन्। त्यसमा हिरो आर्यन सिग्देल थिए भने हिरोइन थिइन् आशिका आफै। सन् 2015मा रिलिज भएको यो फिल्म सुपर फ्लप भयो। यो फिल्मले न उनलाई नाम दिन सक्यो न त दाम नै दिन सक्यो। आशिकाले जर्मनी बसेर कमाएको 1 करोड स्वाहा भयो। यो कामले पनि उनलाई निराशै पार्यो। त्यसपछि फेरि उनी जर्मनी फर्किइन्। त्यसको 2 वर्षपछि सन् 2017मा उनले सोसल मिडियामा एउटा भिडियो पोस्ट गरिन्, जसमा उनले पशुको बलि नदिन आग्रह गरेकी थिइन्। जनावरको हत्या गर्नु खानु तर घर परिवार घरबार नभएका खसी खसिनीहरूलाई हत्या गर्नु भनेपछि उनी ट्रोल बनेकी थिइन्।
गाई बस्तु अथवा चाहिँ कुनै पनि अब खसी अब हैन खसिनीहरू अनि कुखुराहरू अनि तिनीहरूको चाहिँ बालबच्चा नभएको अथवा त त्यस्तो केही पनि नभएको त्यस्तोहरू घरबार विहीनहरूलाई हत्या गर्नु होला हैन।
शब्द चयन गर्न नजान्दा सोसल मिडियामा धेरैले उनलाई खसिनी दिदी भनेर ट्रोल गरेका थिए। यथार्थमा आशिका तामाङको भाइरल यात्रा त्यही बेला सुरु भएको थियो। धेरैले चिनेपछि धेरै मान्छेसँग अन्तर्क्रिया हुन थालेको उनी बताउँछिन्। बढीभन्दा बढी मान्छेमाझ पुगेपछि उनलाई लाग्यो रे समाजमा धेरै विसङ्गति छन्, धेरै मानिसमाथि अन्याय भइरहेको छ, तर उनीहरू आवाजविहीन छन्, उनीहरूलाई बोलिदिने मान्छेको खाँचो छ। अन्तर्वार्ता दिँदा उनले भन्ने गरेकी छन्, बाटोमा हिँड्दै गर्दा मानिसहरूमाझ पुग्दा मैले जे जति विकृति विसङ्गति देखेँ त्यसैलाई दर्शाउँदै गएँ। तर 5 वर्ष अघिको भिडियोहरू हेर्दा आशिकाको प्रस्तुति अहिलेको जस्तो कडा र टर्रो लाग्दैन, बरु वास्तवमै उनले जनचेतनामूलक काम गरेको देखिन्छ। त्यो बेला नै उनी गाउँ गाउँ पुगेर कुहिने र नकुहिने फोहोर छुट्याउन भन्थिन्। राजमार्गमा प्लास्टिक जन्य फोहोर नफाल्न सम्झाउँथिन्। झगडा गर्नुको साटो स्थानीय जनप्रतिनिधि राखेर चेतनामूलक कार्यक्रमका लागि अनुरोध गर्थिन्। वृक्षारोपण पनि गर्थिन्, दुखी पीडितलाई सहयोग पनि गर्थिन्। आफ्ना कुरा अस्वीकार गर्नेसित जाई लाग्ने गर्दैनथिन्। आशिका फाउन्डेसनमा पोस्ट भएको पुराना भिडियोमा उनी राजमार्ग छेउछाउका बस्तीहरूमा सरसफाइ सम्बन्धी जनचेतनामूलक कार्यक्रम गर्दा निकै सभ्य तरिकाले प्रस्तुत भएको देखिन्छन्। सन् 2019मा आशिका तामाङ फाउन्डेसनको फेसबुक पेजमा पोस्ट भएको यो भिडियो हेर्नुहोस्, जसमा आशिका फोहोर फाल्नेसँग झगडा गर्न नजाने बरु जवाफदेही निकायका पदाधिकारीसँग छलफल गर्ने बताइरहेकी छन्।
बनाएर यस्तो गनाइरहेको छ, अहिले मलाई एकदम गनाइरहेको छैन। यहाँ पछाडि देख्न सक्नुहुन्छ, त्यहाँ त्यस्तो छ। अहिले हामी जाँदैनौँ, किन फोहोर गर्नु भएको भनेर यहाँ पसलेज्यूहरूलाई भन्न जाँदैनौँ। किन भन्दाखेरि भोलि हामी वडा अध्यक्ष सहित होइन हाम्रो टोली आउँदैछौँ होइन। आज त हामी जस्ट अवलोकन मात्रै गरेको हो होइन। भोलि चाहिँ वडा अध्यक्ष र यहाँको मेयरज्यूलाई लिएर आएर चाहिँ हामीले चाहिँ सरसफाइ चाहिँ यहाँ चाहिँ जनचेतनामूलक चाहिँ कार्यक्रम गर्दैछौँ।
तर करिब 6 वर्षको अन्तरालमा आशिकाको शैली निकै बदलिएको छ। यही शैलीले उनलाई हिरासतसम्म पुर्याएको छ। प्रहरी प्रतिवेदन र पशुपति क्षेत्र विकास कोषको उजुरीपछि उनी पक्राउ परेकी हुन्। गएको असोजमै आशिका विरुद्ध सार्वजनिक मुद्दा चलाउन माग गर्दै भक्तपुरको सूर्य विनायक नगरपालिकाले उजुरी गरेको थियो। नगरपालिकाको वडा नम्बर 9 र 10 को सिमानामा रहेको झोलुङ्गे पुलमा हिँडे बापत सर्वसाधारणसँग पैसा लिएको भन्दै उनले टिकट प्याडमा आगो लगाइदिएकी थिइन्। उनले त्यहाँको अस्थायी संरचनामा तोडफोड समेत गरेकी थिइन्। यस सम्बन्धी भिडियो उनकै फेसबुकदेखि युट्युब च्यानलमा समेत प्रसारण भएको थियो। आर्थिक वर्ष 2079-80 देखि नै साँगाको झोलुङ्गे पुलबाट ओहोर दोहोर गर्दा स्थानीय दुईवटा वडाका बासिन्दा बाहेक सर्वसाधारणसँग 20 रुपियाँका दरले टिकट कटाउने गरिएको छ। पर्यटन प्रवर्धनकै लागि पुल बनाइएकाले शुल्क लिन अनुचित नभएको दाबी नगरपालिकाले गर्दै आएको छ। किनभने पैसा तिरेर पुल प्रयोग गर्न नचाहनेहरूका लागि अर्को बाटो विकल्पको रूपमा छ। यो प्रकरणमा सोसल मिडियामा आशिकाको पक्ष र विपक्षमा मानिसहरू विभाजित भएको देखिएको थियो। यद्यपि प्रहरीले आशिकालाई पक्राउ चाहिँ गरेन। यसको कारण के थियो भने त्यो बेला काठमाडौं महानगरपालिकाको मेयर बालेन्द्र शाह, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, मेडिकल व्यवसायी दुर्गा प्रसाई जस्ता पपुलिस्टहरूसँग सरकारको टसल बढेको थियो। यस्तोमा अर्को भाइरल वुमनलाई पक्राउ गर्दा नागरिक आक्रोश थप बढ्ने भय सरकारलाई थियो। साँगा प्रकरण अघि त्रिभुवन विमानस्थलमा पार्किङ शुल्कमा सर्वसाधारणमाथि भइरहेको अत्याचारको विषय उठाएकोमा धेरैले आशिकाको तारिफ पनि गरेका थिए। तर त्यसमा पनि उनको शैलीलाई लिएर थुप्रै प्रश्न नउठेको भने होइन। आशिकाले समाजलाई झन धेरै भान्ने र निराश पार्ने काम गरेको टिप्पणी हुने गरेको छ। पछिल्लो समय उनी जहाँ पुग्छिन् यो निश्चित छ कि त्यहाँ बवाल हुनेवाला छ। उनी कहिले सार्वजनिक स्थानमा पिसाब फेरिरहेकाहरूको अगाडि क्यामेरा तेर्स्याएर थर्काउँदै गरेको देखिन्छन्। कहिले राजमार्गका होटलहरूमा पसेर खानेकुराको मूल्य चर्को भयो भनेर बाजिरहेको हुन्छन्। केही दिन अघि पशुपति क्षेत्र विकास कोषमा पुगेर उनले त्यहाँका कर्मचारीलाई गालीगलोच गरेको भिडियो सार्वजनिक भएको थियो। यस क्रममा गौशालामा उनले प्रहरीलाई समेत गालीगलोच र धकेल धाकल गरेको प्रहरीको आरोप छ। उनले क्यामेरा जडित चस्मा लगाएर भिडियो बनाउने गरेको कुरा सार्वजनिक भएको छ। यद्यपि यो हो कि होइन भन्ने कुराको चाहिँ प्रहरीले अनुसन्धान गरिरहेको छ। 5-6 वर्ष अघिकी सफ्ट आशिका एकाएक कसरी अराजकताको पर्याय जस्तै बन्न पुगिन् त? के उनले उठाए जस्ता मुद्दा विगतमा अरू कसैले नउठाएकै हुन् त? उनको जस्तो शैलीले थिति बस्छ, थर्काएर सबै कुरा ठिकठाक हुन्छ?
अङ्कल तपाईँ यहाँ आउनु त। टिकट हुँदैन, हुँदैन।
सोसल मिडियामा सबैभन्दा बढी बिक्ने भनेको भावना र द्वन्द्व हो। यहाँनिर चाहिँ तपाईँ हामी सबै जोडिन्छौँ। हामीलाई सनसनी चाहिन्छ। अखबार, अनलाइन, रेडियो, टिभीले सफ्ट हेडलाइनमा दिएका कन्टेन्टले हामीलाई तान्दैन, चाहे त्यो जतिसुकै महत्त्वपूर्ण किन नहोस्। आशिकाले उठाएका लगभग सबै मुद्दा यसअघि मिडियाले उठाइसकेका विषय हुन्। फरक के भने यसअघि विषय उठाउँदा कसैले पनि झगडा गरेका थिएनन्। विपन्न पारिवारिक पृष्ठभूमिबाट आएकी आशिकाले पहिले पहिले गरेका काम हेर्दा अनुकरणीय नै लाग्छन्। आफू जन्मेको जिल्ला धादिङबाट उनले हरियाली र सरसफाइ अभियान चलाएकी थिइन्। उनले जर्मनी बसेर पनि नेपालमा हरियाली अभियानका लागि पैसा पठाउने कार्यक्रम गर्ने गरेको देखिन्छ। सार्वजनिक सरोकारका विषयमा प्रश्न गर्नबाट डराउनु हुँदैन भनेर उनले समाजलाई सिकाएकी छन्। यो राम्रो पक्ष हो। तर उनका ती कामले हामीलाई तानेनन्, किनकि त्यसमा सनसनी थिएन, झगडा थिएन, कसैमाथि गरिएको गाली बेइज्जती पनि थिएन। अपवाद बाहेक सोसल मिडियामा रोइकराई गरेको, हानहान गरेको, अरूको सत्त सराप गरेको कन्टेन्ट नै ट्रेन्ड गरिरहेको देखिन्छ। अध्ययन गरेर बनाइएका भिडियो, प्राज्ञिक बहस, अन्तर्वार्ता, सूचना र ज्ञानवर्धक सामग्रीभन्दा अरूलाई गाली गरेको, बाजाबाज गरेको, तुच्छ बोलेको भिडियो बढी हेरिएको हुन्छ। साँगाको पुलमा गएर आशिकाले चिच्याउँदै कराउँदै पूर्जा नच्यातेको भए, बिल काट्न बसेको युवतीलाई नथर्काएको भए, तोडफोड शैलीमा प्रस्तुत नभएको भए त्यो भिडियो सायदै चर्चित हुन्थ्यो। जे गर्दा आफ्ना समर्थक बढिरहेका छन्, जे गर्दा भिडियो भाइरल भइरहेको छ, उनले त्यही गर्दै गएको देखिन्छ। जिम्मेवार निकाय किन मुखदर्शक छन्, समाधानका लागि तिनले के गर्न सक्छन् भन्ने विषयमा निष्कर्षमूलक बहस भएको पाइँदैन। उनी अध्यक्ष रहेको आशिका फाउन्डेसनको उद्देश्य हरियाली र सरसफाइ अभियान चलाउने हो। तर उनले गुनासो आयो भन्दै युट्युबर लिएर जाने, जुनसुकै विषयमा क्यामेरा तेर्स्याउने अनि झगडा गरेर भिडियो हाल्ने काम गरेको देखिन्छ। उपलब्धिका लागि गरेको भए आशिकाले आफूले उठाएका कुनै पनि समस्यामा के कति सुधार भए भनेर देखाउन सक्नुपर्थ्यो। व्यक्तिले प्रणाली नागेर म नै समाधान गरिदिन्छु भनेर हुँदैन भन्ने तर्कको सबैभन्दा सपोर्टिभ उदाहरण कलाकारद्वय धुर्मुस र सुन्तली हुन्। भूकम्पपछि एकीकृत बस्ती बनाएर हौसिएका उनीहरूलाई सामाजिक सञ्जालले 3.5 अर्बको रङ्गशाला बनाउने कामका लागि उक्सायो। चन्दा उठाएरै यो कामको कम्मर कस्दा सोसल मिडियाले उनीहरूलाई प्रधानमन्त्री, राष्ट्रपति नै बनायो। पैसा उठाउन भावनात्मक रूपमा धुर्मुसले थुप्रै उपाय अपनाए पनि, तर जब रङ्गशाला बनाउन नसकेर धुर्मुस सुन्तली बाहिरिन खोजे, त्यसपछि सोसल मिडियाले नै उनीहरूलाई मर्नु न बाँच्नु पार्यो। स्थिति कतिसम्म बन्यो भने दुईजना मात्रै फेसबुक लाइभमा आउँदा गाली खाइन्छ भनेर नाबालिका छोरी पनि साथमा राखेर आफ्ना कुरा राख्नुपर्ने बाध्यता उनीहरूलाई आइलागेको थियो। यता 5-7 वर्ष अघिकी सफ्ट आशिकालाई अराजक बनाउन समाजकै अहम भूमिका छ भन्दा अतिशयोक्ति हुँदैन। आशिकाले क्यामेरा तेर्स्याएर बेइज्जत गरेका मान्छेले सार्वजनिक ठाउँमा पिसाब गर्न छोडे त? पक्कै पनि छैन। यसको समाधानका दुई बाटा मात्र छन्। पहिलो, व्यक्ति स्वयं सचेत हुनुपर्छ। दोस्रो, समस्यालाई सिस्टमले सुधार्नुपर्छ। जस्तो हेलमेट लगाएन भने ट्राफिक प्रहरीले जरिवाना तिराउँछ भनेर मान्छे यसका लागि बाध्य छन्। यहाँ सिस्टमले काम गरेको भन्न सकिन्छ। कतिपय पछाडि बस्ने मान्छेले समेत आफ्नो सुरक्षाकै लागि भनेर हेलमेट लगाएका हुन्छन्। यहाँ मान्छेको चेतनाले काम गरेको हुन्छ। अब अर्को प्रश्न, समाजमा एक व्यक्तिले चिच्याएर कराएर झगडा गरेर ती बेतिथिहरू थितिमा बदलिन्छन् त? यो पनि सम्भव छैन। केही क्षणका लागि ठिक भए जस्तो लाग्ला, तर यो फेरि बल्झिनेछ। अर्थात् समाधान गरिएका समस्या फेरि त्यही बिन्दुबाट उदाउनेछन्। साझा समस्या समाधानका लागि कुनै व्यक्ति सचेत हुनुपर्छ भने जिम्मेवार प्रणाली नै हुनुपर्छ, तब मात्र यो दीर्घकालीन हुन सक्छ। किनकि व्यक्ति व्यक्तिको साझा प्रयासबाट नै प्रणाली अर्थात् थिति बनेको हुन्छ। प्रणालीले राम्रोसँग काम नगरेको अवस्थामा व्यक्तिले प्रश्न उठाउन सक्छन्, खबरदारी गर्न सक्छन्, तर शैली अराजक भयो भने समस्या समाधान हुनुको साटो बढ्न जान्छ। आशिका तामाङबाट हरेक नागरिकले सिक्नुपर्ने एउटै कुरा छ, त्यो हो सार्वजनिक चासोका विषयमा बेतिथि देखिए निर्भयका साथ प्रश्न उठाऊ। तर उनको शैली बिर्सन लायक छ। रोचक के भने चर्को स्वरले उनलाई कसैले उत्तर दियो भने आफै भन्छन्, नजर्किकन बोल्नु न, किन चिच्याउनु भएको? चर्को घृणास्पद र क्लेशलाई बढावा दिने गरी नभएर शालीन तरिकाले पनि प्रश्नहरू उठाउन सकिन्छ। प्रश्न जायज छ भने यो आफैमा ठुलो र शक्तिशाली हुन्छ। यसका लागि ठुलो स्वर गर्न आवश्यक नै छैन। जस्तो कि ट्राफिक तथा यातायात इन्जिनियर आशिष गजुरेल आफ्नो विज्ञता अनुसार सडक संरचना पूर्वाधारका बेतिथिलाई फेसबुक मार्फत तार्किक अनि शालीनतापूर्वक उजागर गर्छन्। हरेक दिन जसो उनले फेसबुकमा यस्ता भिडियो पोस्ट गर्ने गरेका छन्, जहाँ कतै उनले कसैलाई गाली गलोज नगरेर यस्तो समस्या रहेछ, यस्तो भएको भए हुन्थ्यो भनेर समाधानको उपाय पनि देखाउने गरेका छन्। उनी त प्रतिनिधि पात्र मात्रै हुन्। उनी जस्ता धेरै छन् जसले सोसल मिडिया मार्फत आफ्नो अनुभवसँगै सुझावहरू पनि दिने गरेका छन्, शान्तै शैलीमा, शालीन शैलीमा। तर यस्ता भिडियोसँग धेरैलाई चासो नै छैन, किनकि यसमा सेन्सेसन छैन। अर्को एउटा तितो सत्य के हो भने नेपालमा युट्युबरदेखि आफूलाई सामाजिक अभियन्ता भन्नेहरूबाट सबैभन्दा बढी पीडित विपन्न नागरिक छन्। आशिकाले कालीमाटी तरकारी बजारमा तरकारी व्यापारीलाई थर्काएकी छन्, त्यहाँ काम गर्ने श्रमिकलाई थर्काएकी छन्, विमानस्थलको पार्किङमा पैसा उठाउन खटाइएका मजदुरलाई हप्काएकी छन्, होटलका मजदुरलाई थर्काएकी छन्, सामान्य किराना व्यापारीलाई थर्काएकी छन्। आफ्नो अगाडि जो छ त्यसैलाई, आफ्नो पहुँचमा जो छ त्यसैलाई प्रश्न गर्ने नाममा दुर्व्यवहार गरेको देखिन्छ। जिम्मेवार निकाय व्यक्तिसम्म पुग्न नसक्ने अनि मजदुरलाई थर्काएर समस्या समाधान हुन्छ भनेर आश गर्नुको कुनै औचित्य हुँदैन। विभिन्न विषयमा धेरैसँग झगडा गरेपछि आफूलाई सुरक्षाको आवश्यकता परेको स्वयं आशिकाले एक अन्तर्वार्तामा भनेकी छन्। त्यसैले उनी अहिले टिम नै लिएर हिँड्छिन्। ठाउँ ठाउँमा पुगेर उनी आफै मोबाइल तेर्स्याएर भिडियो खिच्छिन्। उनलाई पछ्याउँदा भाइरल कन्टेन्ट पाइन्छ भनेर युट्युबरहरू पनि पछि पछि लाग्छन्। तीमध्ये धेरैलाई राम्रो नराम्रो सही गलतप्रति कुनै चासो हुँदैन। केवल सनसनीपूर्ण हेडलाइन दिने र झगडा गरेको भिडियो पोस्ट गरिदिने उनीहरूको काम हो। सोसल मिडियाको ठुलो समूह यस्तै खोजिरहेको हुन्छ, जसको माग अहिलेलाई सीमित युट्युबर र आशिका तामाङहरूले पुरा गरिरहेका छन्। तर याद राख्नुपर्ने कुरा के भने आशिका तामाङको अहिलेको टर्रोपन पनि कालान्तरमा सामाजिक सञ्जाललाई सफ्ट लाग्नेछ अनि सञ्जालले आफ्नो घृणा आक्रोश व्यक्त गर्ने जिम्मा अझै चर्को अराजकलाई लगाएर उसको भिडियो भाइरल बनाउने जिम्मा लिनुपर्नेछ। समस्या, बेतिथि, जवाफहीनता भने जिउका त्यौँ हुनेछन्। प्रश्नै छ, यस्ता भाइरल एवं सस्तो स्टन्टबाट समस्याको वास्तविक समाधान सम्भव छैन।
शिलापत्र।